आजको मेन उद्देश्य तपाईँहरूको अगाडि आउनुको चाहिँ के थियो भन्दाखेरि हाम्रो दिल्ली यात्रा, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। विगतमा हामी दिल्ली एभ्री सेसन, पार्लियामेन्ट सेसन चल्दाखेरि चाहिँ हामी दिल्लीमा गएर धरना दिँदै हाम्रो इस्युलाई पनि, गोर्खाल्यान्डको इस्यु चाहिँ तपाईँहरूले प्लिज सेसनमा उठाइदिनुहोस् भनेर हामीले एमपीहरूलाई भेट्दै हामीले निकै प्रयास गर्दैछौँ। तर हामीले योपालि चाहिँ के गर्नु खोजेको भने चाहिँ योपालि चाहिँ हामीले चाहिँ एउटा ओपन फोरम जस्तो राखेर है, सबै जनता जतिजना पनि छ, उनीहरू हाम्रो जनआन्दोलन पार्टीको उयो हुनु पर्दैन, मेम्बर्सहरू हुनु पर्दैन, उहाँहरू जुनै पार्टीमा बिलोङ गर्छ या के अरे पोलिटिकली केही कनेक्सन छैन, तर जसलाई चाहिँ गोर्खाल्यान्ड भनेर एउटा प्यारो लाग्छ, माया लाग्छ, अन्त उहाँहरूलाई चाहिँ सबैजनालाई हामी चाहिँ के अपिल गर्यो भने चाहिँ योपालि चाहिँ तपाईँहरूले हामीलाई जोइन गर्नुहोस्। तपाईँहरूको डल्लै एक्सपेन्सेस जस्तो कि ट्रान्सपोर्टेसनदेखिको लिएर, लजिङदेखिको लिएर फुडिङ, त्यो चाहिँ डल्लै हामी प्रोभाइड गर्छौँ। तपाईँहरू चाहिँ सिर्फ गएर त्यहाँनिर हामीसँग होइन हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर चाहिँ हामीले योपालि चाहिँ स्ट्रेन्थ इन नम्बर चाहिँ हामीले दिल्लीमा देखाउनु पर्छ भनेर चाहिँ हामीलाई योपालि लागेको छ। किनभने नेक्स्ट इयरदेखिको नेक्स्ट इयर तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, नेक्स्ट इयर इलेक्सन छ, एमपी इलेक्सन छ है। अन्त त्यो इलेक्सन हुनुको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले सबै पोलिटिकल पार्टीहरूलाई भोटको माया लाग्छ लाग्छ। अन्त यदि उनीहरूले हाम्रो जमघट देखेर, यो देखेर के अरे त्यहाँदेखि त एमपिजहरूलाई पनि अलिकति उयो हुन्छ, होइन यिनीहरूलाई केही गर्नुपर्छ होला, यिनीहरूको सेसनमा कुरा उठाइदिनुपर्छ होला भनेर एउटा उनीहरूलाई पनि त्यो फिल हुन्छ। अन्तखेरि अपोजिसन होस् या रुलिङ होस्, जसले पनि हामीलाई अलिकति भए पनि हाम्रो गोर्खाल्यान्डको सेसनमा उठाइदिन्छ भनेर चाहिँ हामीलाई योपालि पूर्ण विश्वास छ। किनभने सधैँ हामी जान्छ, हामी जनआन्दोलन पार्टीको क्याडर है, हामी कम्ती मात्रामा भएर हामीलाई न त नेसनल मिडियाले राम्रो कभरेज दिन्छ, अन्त अलिकति उयो अगाडि जानु खोज्यौँ पुलिसहरूले हामीलाई ओभर पावर गर्नु सकिहाल्छ, तर हामी मासमा गएको छ भने त हामीलाई ओभर पावर गर्नु सक्दैन नि त। मलाई चाहिँ त्यो, हामीलाई चाहिँ त्यो विचारमा चाहिँ हामीले योपालि यो राखेको ओपन भनेर। त्यहाँदेखिको चाहिँ मेन के छ भने लास्ट इयर एउटा बोडोहरूको पनि बोडोल्यान्डको लागि उहाँहरूले पनि उता एकदम ठुलो प्रोग्राम राखेको थियो दिल्लीमा। त्यति बेला उनीहरूको कस्तो राम्रो थियो भने सबैजना थियो, बाटोभरि हजार हजारको मात्रामा बोडोहरू आउनुभएको थियो। उहाँहरूको पनि भित्र होइन, जुन चाहिँ उनीहरूकै जग्गामा त उनीहरूको पनि पोलिटिकल सिन त त्यही होला नि, कोही अर्कै पार्टीको, कोही अर्कै पार्टीको, तर उनीहरूले कलेक्टिभली बोडोल्यान्ड भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ सेसनमा कुरा उठ्यो नि। तर हाम्रो चाहिँ के हुन्छ भने हाम्रो आफ्नै भित्रको डिस्प्युटले गर्दाखेरि हाम्रो यिनीहरू त बिचमा त मिल्दैन, यिनीहरूलाई के को गोर्खाल्यान्ड भनेको जस्तो पनि अलिकति हामीलाई फिल हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा स्ट्रेन्थ इन नम्बर देखाउनु सक्यो भने चाहिँ योपालि एकदमै हामीले के अरे हाम्रो चाहिँ गोर्खाल्यान्डको चाहिँ मुद्दा चाहिँ के अरे योपालि सेसनमा उठ्छै उठ्छ भनेर चाहिँ विश्वास छ है। अन्त अर्को चाहिँ हाम्रो के छ भने आजकल हाम्रो इन्टरनेट सबैजनालाई थाहै भएको कुरा हो, फेसबुक, वाट्सएप, इन्स्टाग्राम के केहरूमा हाम्रो युथहरू पुरा इन्ट्रेस्टेड छ, युथ है। अन्त कतिजना सिटिजन्सहरू उहाँहरूले दामी दामी राम्रो राम्रो कमेन्ट्सहरू लेखिरहेको हुन्छ, यो भएन त्यो भएन भनेर पनि निकै नै हुन्छ है। तर उहाँहरूलाई चाहिँ म के अपिल गर्नु चाहन्छु भने चाहिँ अब भर्चुअल वर्ल्डमा बस्ने टाइम बित्यो, अब चाहिँ तपाईँहरूको फिजिकल्ली हामीलाई प्रेजेन्स चाहियो, ग्राउन्डमा हुनुपर्छ। अन्त चाहिँ हामीलाई एउटा भन्दा पनि गभर्मेन्टलाई पनि अलिकति असर होस् न भन्ने चाहिँ हामीलाई एउटा लाग्छ। अब त्यो फेसबुक र वाट्सएपमा मात्र चाहिँ हुँदैन, तपाईँहरू एकदमै आइदिएर पार्टिसिपेट गरेर तपाईँहरूको भ्युजहरू राखिदिएर त्यहाँदेखिको मात्रै हाम्रो गोर्खाल्यान्ड भनेर चाहिँ हामीले त्यहाँदेखिको चाहिँ हामीले उता हल्ला गर्दाखेरि चाहिँ हाम्रो अलिकति कुरा बिक्री हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। अन्त त्यही कारणले चाहिँ तपाईँहरूलाई पनि पार्टिसिपेट गरिदिनुहोस् भनेर चाहिँ म अपिल गर्नु चाहन्छु। अनि तपाईँहरूले मलाई मेरो पर्सनल कन्ट्याक्ट नम्बर पनि छ है, म यहाँ भाइलाई दिइरहेको छु, अहिले भाइले हालिदिन्छ होला। त्यो पर्सनल कन्ट्याक्ट नम्बरमा मलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, नभए हाम्रो यहाँनिर अफिस छ, युनिक स्विचको ठिकै माथिल्लो तलामा जब कन्ट्याक्ट अफिस भनेर, तपाईँहरूले त्यहाँ आएर इन्क्वायरी गर्नु सक्नुहुन्छ, कहिले के कसरी जाने हो, के गर्ने हो। हुनु त अहिले समय छ है, 1-1.5 महिना छ, तर पनि अगाडिदेखिकै प्रिपेयर चाहिँ गर्नु पऱ्यो, किनभने हामीले जानेहरूको लागि रिजर्भेसनको उयो गर्नु पऱ्यो, त्यहाँदेखिको तपाईँको होटेलहरू मिलाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले अलिक छिटो नै तपाईँहरूको अगाडि आएर चाहिँ यो कुराहरू राख्नु आएको।